हुन्छ, म तपाईँहरूको बिचमा आज परमेश्वरको वचन मैले शीर्षक चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनु। आज why we need to put God first, किनकि परमेश्वरले तपाईँ र मलाई पहिलो स्थान दिएको छ। आमेन। उहाँलाई आफ्नो पुत्रलाई पनि पछाडि राखेर हामीलाई चाहिँ पहिलो स्थान दिएको छ। यो भन्दै गर्दाखेरि भलै हामीलाई लाग्छ होला मैले विश्वास गरेको छु, मैले प्रभुलाई पाएको छु, मेरो जीवनको यथार्थ कुरोहरू परमेश्वरलाई मैले दिएको छु भन्दै गर्दाखेरि तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो हरेक कार्यमा ठुल्ठुलो तपाईँ र मेरो जीवनमा घटेको कुरोलाई म लिन चाहन्न। अहिलेको यो वचनलाई तपाईँ र मेरो प्र्याक्टिकल लाइफमा तपाईँले परमेश्वरलाई कुन स्थान दिनुभएको छ? जब तपाईँ र मैले परमेश्वरलाई पहिलो स्थान राख्दैछौँ भने चाहिँ एउटै कुरो तपाईँ र मेरो जीवनमा चाहिँ के हुन्छ? We honor him, हामी उहाँलाई आदर गर्छौँ। उहाँ चाहिँ आदरको योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो विश्वास चाहिँ उहाँलाई पहिलो स्थान दिँदै गर्दाखेरि हाम्रो विश्वास परमेश्वरमा कति छ भन्ने कुरा हामी देखाउन सक्छौँ। त्यो मात्रै नभएर परमेश्वरलाई पहिलो स्थान तपाईँले दिँदै गर्दाखेरि तपाईँ र मेरो आशिष खोल्नको निम्ति परमेश्वरलाई पहिलो स्थान दिन्छौँ। म तपाईँहरूलाई एउटा घटनामा लान चाहन्छु। तपाईँ र मेरो सामान्य अहिले हाम्रो जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो कमाई, भेटी, पैसाको विषयबाट म कुरा गर्न चाहन्छु। तपाईँ र मलाई थाहा छ, जतिखेर तपाईँ र मैले उत्पत्तिको पुस्तकमा तपाईँ र मैले 4:3-5 सम्म तपाईँले हेर्नुभयो भने यहाँनिर बाइबलमा सबैभन्दा पहिला भेटी सुरु भएको दाजुभाइ कैन र हाबिलको भेटीबाट सुरु भएको छ। कैन को थियो? कैन चाहिँ खेती किसान गर्ने व्यक्ति थियो अनि हाबिल चाहिँ भेडा गोठाला थियो। अनि कैन र हाबिलले चाहिँ परमेश्वरलाई भेटी ल्याएको छ। अनि कैनले ल्याएको चाहिँ के भनेको छ, केही मात्रामा परमेश्वरमा चाहिँ उहाँले गरेको उब्जनीबाट भेटी ल्याएको देखेको छौँ। अनि हाबिलले चाहिँ भेडाहरूको पहिलो ब्याएको पाठो परमेश्वरको वेदीमा ल्याएको छ। यहाँनिर कतिवटा थियोलोजियनहरूको अर्थमा भन्दै गर्दा हाबिलले चाहिँ बोसे भाग दियो र ग्रहण योग्य भयो, तर कैनको चाहिँ भएन भन्ने कुरा हामी पाउँदछौँ भने, तर वास्तविक अर्थ बाइबलले हेर्दै गर्दा तपाईँसँग जे कुरो परमेश्वरले दिनुभएको छ त्यो कुरो वेदीमा ल्याउनु चाहिँ सबैभन्दा उत्तम कुरो थियो। अनि कैनले गर्दै गरेको कुरो पनि सही नै थियो र हाबिलले गरेको पनि कुरो सही थियो। तर कुरो यहाँनिर डिफ्रेन्सेस हामी देख्दछौँ। म तपाईँलाई उत्पत्तिको पुस्तक 4:3 र 5 पढेर सुनाउँदैछु। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिलो ब्याएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो र कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस् र तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ र तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। यहाँनिर घटना, यो घटनालाई भन्दै गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। कैनले उसँग जे थियो त्यो ल्याउँदै गर्दा पनि, तर हाबिलले ल्याएको चाहिँ के छ? बेस्ट कुरो ल्याएको छ। ब्याएको सबैभन्दा पहिलो कुरो परमेश्वरलाई दिएको छ। अनि त्यो दियाइले चाहिँ के देखाउँदैछ? हाबिलले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिएको छ। तपाईँ र मेरो दियाइले पनि परमेश्वरलाई तपाईँले कुन स्थान राख्नु भएको छ? हाम्रै मण्डलीको एकजना ब्रदरले मलाई आएर भन्नुभयो, पास्टरमा मैले परमेश्वरलाई पहिलो भाग सम्झेको थिएँ, त्यही भएर मलाई परमेश्वरले दिनुभयो भन्दै गर्दाखेरि धेरै ठुलो रकम मण्डलीमा ब्लेस गर्नुभयो। अनि उहाँले भन्दै गएर मलाई भनेको शब्द चाहिँ मन पर्यो। उहाँले मलाई, पास्टर बाबु मैले परमेश्वरलाई सम्झेको थिएँ, परमेश्वरले मलाई दिनुभएको, म परमेश्वरलाई नै सम्झिन्छु भनेर चाहिँ नाम भन्दिनँ, 70,000को चेक चर्चबाट दिनुभयो क्या मलाई। प्रभुलाई महिमा होस्। अनि म प्रभुलाई धन्यवाद दिएँ। उहाँले दिँदै गर्दाखेरिको शब्द नै मलाई मन पऱ्यो कि परमेश्वरलाई पहिलो स्थान दिँदै गरेको छ। हाम्रो दियाइबाट परमेश्वर कुन स्थानमा छ? मेरो परिवारमा मेरो श्रीमती दियाइमा साह्रो राम्रो छ। कहीँबाट प्रभुले जुटाउँदै गरेको सबैभन्दा पहिलोचोटि मेरो श्रीमतीले सम्झिने चाहिँ दशम सम्झिनुहुन्छ। अनि कैनले जस्तो हामीले दिँदै राखेका छौँ, तर तपाईँ र मैले बेस्ट दिएका छैनौँ भने तपाईँ र मलाई प्रश्न चिन्ह छ। परमेश्वर चाहिँ तपाईँ मेरो निम्ति हरेक दियाइमा चाहिँ पहिलो स्थान हुनुपर्छ। मुखले भन्न सजिलो छ, परमेश्वरलाई म प्रेम गर्छु, म आदर गर्छु भन्दै गर्दाखेरि नि तपाईँको दियाइ चाहिँ कहाँ हुन्छ? थर्ड फोर्थतिर हुँदैछ भने तपाईँ र म रङमा छ। परमेश्वरले तपाईँ र मेरो फर्स्ट चाहनुहुन्छ। हिब्रूको 11:4 यसरी भन्छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा तिनी अझै बोलिरहेका छन्।
यहाँनिर तपाईँ र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिँदै गर्दा तपाईँ र मेरो दियाइको पहिलो स्थान चाहिँ प्रभु हुनुपर्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई सेकेन्ड दिनुभएको होइन, थर्ड स्थान दिनुभएको होइन, आफ्नो पुत्रलाई पनि पछाडि राखेर परमेश्वरले तपाईँ र मलाई त्यो स्थान दिनुभएको छ। That's why we need to keep our God first. हाम्रो जीवनमा अहिलेको पुस्तालाई समस्या छ, अहिले पुस्ता लड्दै गरेको, अहिलेको पुस्ताको चुनौती एउटै कुरो छ, विश्वास चाहिँ गरेको छ, तर प्रभु येशू चाहिँ सेकेन्ड अप्सन भएको छ। फर्स्ट अप्सन कहिले पनि प्रभुलाई राखेको छैन। म धेरै जवानहरूसँग, धेरै परिवारहरूसँग म गफ गर्छु। मण्डलीको अगुवा हुँदै गर्दाखेरि मेरो जीवनमा धेरैवटा चुनौतीहरू आएको देख्दछु, तर मैले राखेको एउटै कुरो छ, परमेश्वर मेरो सबैभन्दा पहिलो व्यक्ति छ। हितोपदेशको पुस्तक 3:9 र 10 यसरी भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरो ढिकुटीहरू पोखिन्जेल भरिनेछ र तेरो भेडाहरू नयाँ मदले चुलिएर पोखिनेछ। पक्कै तपाईँसँग भेडा छैन होला, तपाईँसँग बारी छैन होला, तर तपाईँको दियाइमा परमेश्वरलाई पहिलो स्थान राख्दै हुनुहुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स बढ्दैछ, तपाईँको जीवनमा त्यो प्रस्पेरिटी आउँदैछ। तर फर्स्ट स्टेज परमेश्वरको हो। हालेलुया। हितोपदेशको पुस्तकले भन्दैछ तपाईँ र मेरो जीवनको दियाइले चाहिँ परमेश्वरलाई आदर हुन आवश्यक छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई आदर चाहिँ नि तपाईँले हृदय दिँदै गर्दाखेरि नि सबैभन्दा बेस्ट कुरो तपाईँले परमेश्वरको अगाडि ल्याउनुहुन्छ। प्रेमीको प्रेम भन्दा पनि अझ माथि भनेको चाहिँ नि तपाईँमा लागेको बेस्ट कुरा भन्दा पनि माथि चाहिँ परमेश्वरको प्रेजेन्स छ, परमेश्वर त्यो स्थानमा छ। हालेलुया। म पनि एउटा जवानीपनबाट आएको छु। त्यो प्रेमीको प्रेम भन्दै गर्दा मैले कोसँग अस्ति कुरा गर्दै थिएँ, कहिले बेलुका हुन्छ र मेरो गर्लफ्रेन्डलाई घुमाउनु जाउँ, मेरो श्रीमती है फेरि त्यस्तो हुन्थ्यो। तर त्योभन्दा पनि बेटर चाहिँ परमेश्वरको फर्स्ट स्टेज छ, परमेश्वरको उपस्थिति छ। हालेलुया। तपाईँ र मलाई सबैलाई धनी हुनु मनपर्छ, तपाईँ र मेरो जीवनमा यति राम्रो होस्, परिवारमा प्रशस्त होस् भन्दै गर्दाखेरि नि आउने ठाउँ लुकाएको हुन्छौँ हामीले, आउने बिउलाई राखेका हुन्छौँ। अनि जहिले पनि परमेश्वर हाम्रो थर्ड स्टेपमा हुन्छ, फोर्थ स्टेपमा हुन्छ। तपाईँलाई म उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु, तपाईँले परमेश्वरलाई तपाईँको फर्स्ट दिएर आदर गरेर सिक्नुहोस् त, प्रभुले तपाईँको जीवनमा कहिले पनि दुःख ल्याउनुहुन्न। गड पुटिङ फर्स्ट भन्ने कुरोलाई म जोड दिँदै गर्दाखेरि तपाईँको परिवारलाई म जोड्न चाहन्छु। हामीलाई हाम्रो परिवारको यति माया लाग्छ, यति चाहना लाग्छ, यति भय लाग्छ कि कहिले कहिले हामीलाई, म धेरैजनासँग गफ गर्छु, बाउको कारणले गर्दा म त पाइनँ, आमाको कारणले गर्दा पाइनँ भनेको सुन्छु। तर एउटा भाइ जसले हामीलाई अस्ति भर्खरै बप्तिस्मा गर्नुभयो, त्यो भाइले परमेश्वरलाई पहिलो स्थान दिनुभयो। पहिलो स्थान दिँदै गर्दा त्यो भाइलाई 4 दिन चाहिँ घर पस्नु दिएन हाम्रो महेश भाइलाई। बप्तिस्मा गरेर आयो, घर ब्लक भयो। तर भाइले जे निर्णय गर्यो नि, परमेश्वरले उसको बुबाको हृदय तोडिदिनु भयो। 4 दिनमा ब्याग बोलाउनु भयो। अनि म त्यो 4 दिन चाहिँ मेरो लागि प्रार्थना थियो, भाइलाई बप्तिस्मा दिने पास्टर म, उहाँले आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्नुभयो, परमेश्वरलाई पहिलो स्थान दिनुभयो। बप्तिस्मा दिएर आए पछाडि त कल आयो कि पास्टर बाबु मलाई त घरमा नआउनु भनेको छ, अब मलाई बाधा भयो, समस्या। मेरो प्रभुसँग प्रार्थना गर्न थालेँ, प्रभु तपाईँ परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, त्यो कठोर कुरोलाई निर्मल पार्नुहुन्छ। 3 दिन 4 दिन चाहिँ मैले मेरो भाइलाई भने नछोड भाइलाई चाहिँ, अब तैँले घरमा बोला, उसलाई सबै कुराको सेटिस्फ्याक्सन बनाइदिए। 3-4 दिन बादमा उसको बाबाको हृदय तोडियो। यहाँनिर तपाईँले मैले मत्तीको 10:37 देखि 39 पढ्नुभयो भने के लेखेको छ भने, जसले मलाई भन्दा आफ्नो बुबा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन भन्दै गर्दाखेरि नि अभियसली हामी हाम्रो बाबा आमालाई यति प्रेम गर्छौँ, तर बाइबलको वचनले भन्नु खोजेको चाहिँ नि परिवारको प्रेम चाहिँ एउटा व्यवस्था जस्तो हुन्छ अरे। कोही बेला तपाईँ र मेरो परिवारको प्रेमले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा लाउँदैछ भने त्यो प्रेमदेखि तपाईँ र म टाढा हुनुपर्छ। यहाँनिर वास्तवमा जसले मलाई भन्दा बढी आफ्नो बुवा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन भनेको चाहिँ बाउ आमालाई धेरै प्राथमिकता होइन, सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। यहाँनिर मत्तीको 10:37 देखि 39 तपाईँले हेर्नु भने, जसले मलाई भन्दा बढी आफ्नो छोराछोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। हामीलाई हाम्रो सन्तानहरू यति माया लाग्छ नि, कोही कोही बेला हामी कसै गर्दा पनि भएन त भन्नेतिर जान्छौँ। आब्रामलाई जतिखेर तपाईँ र मैले मोरियाको डाँडामा नि इसहाक बल्ल बल्ल बुढेसकालमा आएको सन्तान दिनुभएको सन्तानलाई पनि परमेश्वरले जो लु जा तैँले मोरियाको डाँडामा लगेर तेरो छोरालाई बलि गर भन्दै गर्दा नि आब्रामले केही हेरेको छैन फर्केर, मेरो छोरा एउटा पुत्र हो, मैले कस्तो प्रार्थना गरेर प्रभु तपाईँले दिनुभएको भन्ने शब्दै गएको छैन। आब्रामले एउटै कुरो परमेश्वरलाई पहिलो स्थान राखेको थियो।
उसले कुनै पनि कुरोलाई हेरेको छैन। हालेलुया। हामी कतिचोटि हामी विश्वास चाहिँ गर्छौँ, हामीलाई मजा लाग्छ वचनको कतिवटा कुरोहरू सुन्दै गर्दाखेरि, तर पहिलो स्थान दिने बेलामा चाहिँ नि हामी परमेश्वरलाई ऊ पर राखेको हुन्छौँ कि कता राखिराखेको हुन्छौँ। आब्रामले जतिखेर आफ्नो परिवारलाई वेदीमा राख्दै गर्दा, आफ्नो छोरालाई वेदीमा राख्दै गर्दाखेरि नि त्यो वेदीमा राखेको चाहिँ के हो थाहा छ तपाईँलाई? परमेश्वरलाई पहिलो स्थान दिएको हो आब्रामले। आब्राम चाहिँ विश्वासको पिता छ। आज आब्रामको सन्तानहरू चाहिँ हामी छौँ। हजारौँ हजारौँको पिता नाम लिएको छ। तपाईँ र मेरो जीवनमा त्यतिखेर आशिष आउँछ जतिखेर नि तपाईँ र म परमेश्वरलाई पहिलो स्थान दिन थाल्छौँ। अहिले हामीलाई चुनौती, हाम्रो समस्या आयो, के हो, किन कसरी समस्या हुँदैछ त? म मेरो जवान भाइहरू आउँछ, मेरो साथमा आउँछ, पास्टर बाबु मैले भनेको त फ्याट्टै हुँदैन त। अस्ति मैले राखेर एउटा भाइलाई भन्दै थिएँ, तपाईँले नि तपाईँको योजनाले होइन कुनै पनि काम गर्नु, तपाईँको प्रब्लम्स, तपाईँलाई चाहिएको इच्छा, तपाईँको योजना चाहिँ नि परमेश्वरमा जाहेर गर्नु न। परमेश्वर चाहिँ पहिलो व्यक्ति हुनुपर्छ तपाईँको लागि। हालेलुया। अनि म धेरैवटा परिवारहरू मेरोमा आउँछ, पास्टर बाबु कसै गर्दा हुँदैन, के गर्ने, बुद्धि लगाइरहेको हुन्छ, के गरिरहेको हुन्छ। म जहिले पनि भन्ने गर्छु, तपाईँहरू मेरो परिवारको सङ्घर्ष, तपाईँहरू मेरो जवानीपनको सङ्घर्ष, परमेश्वर चाहिँ पहिलो व्यक्ति हुनुपर्छ। हालेलुया। मलाई थाहा छैन जवानहरू हुनुहुन्छ, तपाईँहरू रिलेसनमा बाँधिँदै गर्नुभएको छ होला, तपाईँले योजना गर्दै हुनुहुन्छ होला, परिवारहरू तपाईँ सङ्घर्षमा हुनुहुन्छ होला, तर त्यो सबै कुरोको बिचमा चाहिँ तपाईँको लागि नि फर्स्ट अप्सनै परमेश्वर हुनुपर्छ। त्यहाँ मात्रै सक्सेस छ। हालेलुया। यहाँनिर यहोशूले भनेको कुरो मलाई मजा लाग्छ। तपाईँले यहोशू 24:15 हेर्नुभयो भने, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवाकाई गर्नेछ। आमेन। तर म मेरो घरानाले चाहिँ सबैभन्दा पहिलो प्राथमिकता, सबैभन्दा मेरो फर्स्ट चाहिँ परमेश्वर छ मेरो परिवारको लागि। हालेलुया। यहाँनिर यो भन्दै गर्दाखेरि नि तपाईँलाई मैले अगाडिदेखि पढेँ भने, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरू मन पर्दैन भने तिमीहरू कसैले सेवा गर्ने अझै तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरूलाई। यदि तिमीहरू साँच्चै नै परमेश्वरलाई मान्दैनौ र तिमीहरूले त्यो एफ्रिटिसको देवताहरूलाई, तिमीहरूले पुर्खाले मानेको देवी देवतालाई मान्छौ भने मान, तर म अनि मेरो घरानाले चाहिँ परमेश्वरलाई नै के गर्नेछ? सेवा गर्नेछ। अनि यो यहोशूले भन्दै गर्दाखेरि चाहिँ नि यहोशूको जीवनमा पहिलो स्थान चाहिँ परमेश्वरलाई राखेको छ। तपाईँले मेरो परिवारमा परमेश्वर कहाँ छ? अस्ति एल्डर बाबुले मजाले भन्दै थियो, के अरे विजयको कुरा गर्दै थियो। येशूमा विजय छ है, येशूमा चाहिँ विजय छ, हरेक लडाइँको विजय येशूमा छ हाम्रो लागि। तर येशूको विजय त्यतिखेर पाइन्छ जतिखेर तपाईँ र मैले नि परमेश्वरलाई पहिलो स्थान दिन्छौँ। किन दुःख हुँदैछ विजयको वचन सुन्दै गर्दा पनि? किन हाम्रो जीवनमा समस्या आउँदैछ? विजयको वचन त सुनिरहेको छ त, येशूमा विजय छ, समस्या चाहिँ त्यहाँ छ। परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ। हाम्रो लडाइँ चाहिँ नि हामी आफै लड्ने इच्छा गर्छौँ। अहिले त सजिलो पो भएको छ त, मन दुख्यो स्ट्याटसमा लड्न थाल्यो। तपाईँलाई थाहा छ मेरो जीवनमा मैले जानेको कुरो, मेरो जीवनमा जतिवटा चुनौती आउँदै गर्दाखेरि मैले पहिलो प्राथमिकता परमेश्वरलाई दिँदै गर्दा, म परमेश्वरमा रुँदै बोल्दाखेरि नि मैले धेरैवटा यस्तो विजय पाएको छु। कतिचोटि हाम्रो अभावलाई नि पहिलो प्राथमिकता दिन्छु। म मेरो छोरी जिमिमाको गवाई त अहिले पनि भन्छु, मलाई सन्तान चाहेको यति चाहेको होइन, मैले सबै कुरो बिर्सेछु र मैले सन्तानै मात्रै भन्न थालेछु क्या। वर्ष बित्यो, कैयौँ वर्ष गयो, परमेश्वरमा म किन चाहिँ मैले पाइरहेको छुइनँ भन्ने एउटा प्रश्न आउँदै गर्दाखेरि अन्तिममा मैले आफै बुझेँ कि स्थान चाहिँ मैले परमेश्वरभन्दा सन्तानलाई दिएको रहेछु। जतिखेर मलाई प्रभुले आत्माले त्यो कुरो भन्नुभयो र मलाई सन्तानभन्दा पनि परमेश्वर चाहिएको रहेछ भन्ने फर्केँ नि, परमेश्वरले त्यो कुरा पुरा गरिदिनु भयो। हालेलुया। हामी कतिचोटि हाम्रो जीवनको अभावहरूलाई पहिला ल्याउँछौँ। अहिले कसैलाई सोध्नु भने नि काममा गएन भने त भाडै पुग्दैन, दशंश लाने यता भाडा पुग्दैन भन्ने सुनेको छु मैले। अमेरिकाको फर्स्ट सेकेन्ड इयर मेरो लाइफको चुनौती आयो। नेपालबाट आउँदै गर्दा एकदम एनर्जेटिक स्पिरिचुअल रिभाइभल भएर आएको मान्छे, म अगुवा थिइनँ त्यतिखेर, मण्डलीको रेखदेख गर्ने व्यक्ति चाहिँ थिएँ। 7 रुपियाँ घन्टा थियो टक्कै, दुःखले बुढाबुढीले 1000 रुपियाँ कति आउँथ्यो महिनामा, 1000 1500 हुन्थ्यो। घर भाडा तिर्दा ओर्दा पैसा सिद्धिने, दशंश लाउने कि घर भाडा तिर्नु। अनि हामीले प्रार्थना गर्दै दशंश चाहिँ दिन थाल्यौँ। अनि मेरो पापा दाजुहरू थियो, अनि माग्न थाल्यौँ। पहिला चाहिँ प्रभुलाई नै दिन्छु भन्दै गर्दाखेरि तपाईँलाई यो कुरो सुन्दै गर्दाखेरि अनौठो लाग्छ होला, तर एउटा यो चाहिँ गवाईको रूपमा मैले $7देखि मैले 30-35 डलर पनि घन्टाको खाएर निक्लेको छु। हुँदा हुँदा मैले 70-80 हजारको सेलेरी खाएर बसेँ मैले। अनि मेरो जीवनमा मैले नसोचेको कामहरू चाहिँ कहाँबाट भयो भन्दै गर्दाखेरि पहिलो प्राथमिकता मैले परमेश्वरलाई दिएको थिएँ। हालेलुया। तपाईँले मेरो सपरिवारको चुनौती छ, मलाई देखेको छु।
मलाई अगुवाहरू तपाईँहरू जतिजना हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, तपाईँको परिवारको हरेक स्टेप चाहिँ म एउटा मेन पास्टर भएर होला म नै टाउको हुँदो रहेछु। कोही बेला मेरो टाउको पनि भारी हुन्छ। अनि के गर्नु भन्दै गर्दाखेरि म बेलुका प्रभुसँग बात गर्छु, प्रभुलाई म पहिलो स्थान राख्छु। म लड्नु सक्दिनँ। कतिवटा लडाइँहरू छ, आत्मिक लडाइँहरू, कतिवटा परिवारको मण्डली परिवारको चुनौती छ, जवानी पाउनहरूको, जवान भाइहरूको चुनौती देख्छु म। अनि मेरोबाट बिन्ती एउटै छ, परमेश्वर चाहिँ पहिलो स्थान हुनैपर्छ। हालेलुया। यो मण्डलीमा पनि धेरैवटा चुनौतीको बिचमा म एउटा पास्टर हुँदै गर्दाखेरि मैले एउटै कुरो देखेको छु नि, लड्ने चाहिँ परमेश्वर छ, तर मैले जानेको चाहिँ I want to be a faithful in God and the war and the battle will win by Lord, not me. कुनै पनि लडाइँ युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ। अहिलेसम्मको सेवकको जर्नीमा मैले गर्दै गरेको हरेक कुरोहरू हेर्दै गर्दाखेरि तपाईँले देख्नुहुन्छ होला, कोट पेनमा आउँदै गर्दाखेरि यो कोट पेनले थाम्दैन मेरो कतिवटा त्यो समस्याहरू देख्दै गर्दा। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो जीवनमा धेरैवटा चुनौती आउँदै गर्दाखेरि म एउटा यस्तो व्यक्ति कहिले पनि म धेरै सोच्दिनँ, किनकि म चाहिँ बाइफेथ प्रभुसँग विश्वासमा उभिएको छु। नराम्रो देख्दै गर्दाखेरि जतिखेर चुनौती आउँछ, जतिखेर मेरो जीवनमा आउँछ नि युद्ध गर्ने व्यक्तिहरू, मेरो लागि परमेश्वरले केही न केही चाहिँ राखिदिएको छ। दुःख चाहिँ छ, शरीरमा छु नि म, तपाईँले मेरो लागि दुःख चाहिँ आउँछ। त्यो कसैले तपाईँलाई हरेक कुरो गर्दै गर्दा, तपाईँको विषयमा लडाइँ गर्दै गर्दाखेरि नि कति दुःख चाहिँ लाग्छ। शरीरमा हो, म पनि मान्छे हो, तर म एउटा कुरो के चाहिँ देख्छु भने नि, त्यो बिचमा परमेश्वरले मेरो जीवनमा नयाँ आशिष राखिदिएको छ। अनि त्यो चुनौतीको बिचमा मैले देखेको एउटै मात्रै हो कि परमेश्वर चाहिँ मसँग छ, परमेश्वर चाहिँ तपाईँको परिवारसँग छ, तपाईँको जवानीपनमा छ, तपाईँको सम्बन्धमा छ। तर तपाईँ र मैले पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। हालेलुया। यहाँनिर एउटा यस्तो राजा छ, जुन राजा तपाईँ र मलाई थाहा छ, यहुदाका राजा आसाको विषयबाट म गफ गर्नेछु। आफ्नो बुवा अबियाको मृत्यु पछाडि राजा भएको छ। उसको पालामा त नि उसले त 10 वर्षसम्म नि देशमा शान्ति ल्याएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, दोस्रो इतिहासको 16 हेर्न सक्नुहुन्छ, 16:12। अनि आसा राजा चाहिँ यस्तो राजा हो, उसको पालामा 10 वर्षसम्म शान्ति ल्याएको छ देशमा। त्यो मात्र नभएर जतिखेर उसको बाबाको मृत्यु भयो, उसले चाहिँ नि परमेश्वरको भयमा रह्यो, परमेश्वरको आधारमा उसले जियो। अनि परमेश्वरले भनेको परमेश्वरको ग्रहणयोग्य राजा भएर जिएको व्यक्ति थियो आसा राजा। जतिखेर आसा राजाको बोजूले चाहिँ नि देवी देवता मान्दै गर्दाखेरि चाहिँ नि त्यो राजमाताबाट पनि हटाइदिएको आसा राजाको घटनालाई म जोड्न चाहन्छु। हामी कतिचोटि हाम्रो जीवनमा आउँदै गरेको कुरोहरूलाई, हाम्रो जीवनको चुनौतीहरूलाई कतिचोटि हामी हाम्रो बल लाउन थाल्छौँ, हाम्रो बुद्धि लाउन थाल्छौँ। हामी कहिले पनि परमेश्वरलाई अगाडि राख्न सक्दैनौँ। अनि हामी के भन्छौँ, कति गर्दा पनि हुँदैन भन्दाखेरि चाहिँ त्यो कतिको अगाडि परमेश्वर नै हुँदैन क्या। हामी हरेक बुद्धि लाउन थाल्छौँ, बा यसले पो हुन्छ कि, यसले पो हुन्छ कि। परमेश्वरले जतिखेर तपाईँ मैले पहिलो स्थान राख्छौँ नि, परमेश्वरले विजय दिनु नै हुन्छ। हालेलुया। यहाँनिर दोस्रो इतिहासको 16:12-13 यसरी लेखिएको छ, आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भयो तापनि तिनी परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्नो पितृहरूसित सुते। जतिखेर यो राजा चाहिँ परमेश्वरको भय मान्थ्यो, सबै कुरो राम्रो भएको थियो। जतिखेर यो राजाले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिएको थियो, परमेश्वर चाहिँ फर्स्ट मेरो परमेश्वर हुन्छ भनेर चाहिँ उहाँले आफ्नो शासनकालको सबै कुरोहरूमा परमेश्वरलाई लाग्दै गर्दाखेरि नि त्यो देशमा शान्ति आएको थियो। र जतिखेर यो 39औं वर्षको उमेरमा चाहिँ जतिखेर राजालाई खुट्टा कुहिने रोग लाग्यो नि, यहाँनिर के भन्छ त, त्यो रोग साह्रो भयो तापनि तिनले परमप्रभुको सहायता खोजेनन्। परमप्रभुको सहायता खोजेनन् भनेको चाहिँ नि यो राजाले परमेश्वरलाई पहिलो स्थान दिनु छोड्यो अनि त्यो व्यक्तिको मृत्यु भएको छ। पितृहरूसँग सुतेको कुरा हामी पाउँदछौँ। तपाईँ र मेरो आउँदै गरेको चुनौती र सङ्घर्षमा चाहिँ नि कतिचोटि हामी परमेश्वरलाई बिर्सिन्छौँ अनि परमेश्वर हाम्रो सेकेन्ड अप्सन हुन्छ, थर्ड अप्सन हुन्छ। अनि हामी हाम्रो तौरमा लड्न थाल्छौँ, बा यसले पो हुन्छ कि, बा यसले पो हुन्छ कि। सामान्य बिरामीहरूमा पनि आजभोलि त हाम्रो मण्डलीहरूमा, यहाँ मात्रै होइन, विभिन्न मण्डलीहरू मैले देखेको मिराकल छैन। मिराकल चाहिँ पत्याउनु पो छोड्यो, बरु के अरे शिलाजीले चट्टै हुन्छ भन्ने शब्द सुन्छु म। अनि मलाई त्यो सुन्दै गर्दा दुःख लाग्छ। परमेश्वर पहिला हुनुपर्छ हाम्रो लागि। हाम्रो लागि परमेश्वर चाहिँ पहिलो व्यक्ति हुनु नै पर्छ। तपाईँ र मेरो जीवनको विजेता चाहिँ त्यो व्यक्तिले मात्रै पाउँछ जो व्यक्तिले परमेश्वरलाई पहिलो स्थान दिन्छ। हालेलुया। अनि यहाँनिर अहिले हाम्रो बिचमा त फेरि अमेरिकामा मैले मिस्टेक गरेँ भने पास्टर लाजरसले मलाई भन्दै हुनुहुन्थ्यो, पुत्काको म चाहिँ यो खालको बोतलमा प्रत्येक नेपालीको घरमा देखियो अरे। अनि नेपालमा अनि कुनै पनि इन्डियाको जग्गामा चाहिँ पुत्काको मह त्यसरी निकाल्दैन अरे, निकाल्नै सक्दैन अरे। तर यहाँ चाहिँ कहाँबाट आयो पुत्काको मह भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो लागि चाहिँ परमेश्वरलाई पहिलो स्थान होइन, कहाँको जडीबुटी छ, कहाँको के छ। अस्ति भर्खरै हाम्रो फुटबल खेल्दा एक्सिडेन्ट भयो, परमेश्वरप्रतिको कुरा त्यहाँ भएन, एकैचोटि शिलाजीको कुरा आयो, चट्टै हुन्छ जोडिन्छ भन्ने कुरा आउँदै गर्दाखेरि म निकै सोचाइ परेँ। अनि मैले घरमा आउनु बित्तिकै कल गरेँ भाइलाई, अनि कस्तो हुँदैछ भनेको। अनि अब त्यहाँनिर अघि शिलाजीको कुरा, तपाईँले शिलाजी छ घरमा भन्नेतिर हामी जाँदै थियौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, कुनै पनि रङ रिजल्ट आउँदै गर्दा, कुनै पनि तपाईँहरू मेरो स्ट्रगलको समयमा आउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। यो मण्डलीलाई, अहिलेको पुस्तालाई चाहिएको तपाईँको सम्बन्ध विजेता चाहिँ त्यो व्यक्तिले मात्रै पाउँछ जो व्यक्तिले परमेश्वरलाई पहिलो स्थान दिन्छ। हालेलुया। सजिलो छैन परमेश्वरलाई पहिला राख्नु। सुन्नु चाहिँ मजा लाग्छ। येशूले 2024 वर्ष अगाडि त्यो कलवरी क्रुसमा चढ्दै गर्दाखेरि अनि उहाँको मृत्युको बौरी उठाउ गर्दै गर्दाखेरि सबै शान्ति दिएको छ हामीलाई, सबै कुरो पाएका छौँ हामीले। तर जीवनमा फर्केर हेर्ने गरिबी त्यत्तिकै देख्छौँ हामी, बिहान बेलुका झगडा पनि देख्छौँ हामी। म मेरो जीवनमा जहिले पनि भन्ने गर्छु मेरो श्रीमतीलाई, कुनै कुरोमा झगडा हुन्छ भने यदि तपाईँलाई फेरि पनि त्यो झगडाले चाहिँ मिल्नुपर्छ भने त्यो झगडा नगर्दै हुन्छ। हामी के गर्छौँ, लाप्पा खेलिरहेको हुन्छ, फेरि मिलिरहेको हुन्छ। अनि मेरो श्रीमतीलाई कतिचोटि हामी बुढाबुढी हौँ, हामी पनि मान्छे है, फेरि पास्टरको कहानी गरेको भन्दै नभन्नुहोस्, कोही बेला डिस्कस गर्छ अनि म उहाँलाई एउटै कुरो भन्छु, झगडा गर्दाखेरि फेरि बोल्नुपर्छ भने त्यो झगडा हामीले गर्ने झगडा नै होइन, किनकि हामीले मिल्नुपर्छ नि त्यसो भने त। हालेलुया। र म तपाईँलाई उत्साह दिन चाहन्छु, यो आशा राजाले नि परमेश्वरलाई पहिलो स्थान दिँदै गर्दाखेरि सबै कुरो राम्रो भएको थियो। जतिखेर उसको खुट्टा कुहिने रोग आयो नि, उसले परमेश्वरलाई खोजेन, परमेश्वरलाई सम्झेन, अन्तिममा उसको मृत्यु भएको छ। तपाईँले मेरो जीवनमा, तपाईँले मेरो चुनौतीमा चाहिँ, तपाईँले मेरो जवानीपनमा, तपाईँले मेरो वृद्ध भएको अवस्थामा हुनुहुन्छ, तपाईँले खोज्ने चाहिँ परमेश्वर हो। पहिलो स्थान चाहिँ परमेश्वर हुनुपर्छ। हालेलुया। यहाँनिर म एक दुईवटा राजाको कहानी गर्न चाहन्छु। दोस्रो राजाहरूको पुस्तकमा तपाईँले हेर्नु भने 1:2 अब आहाजिया सामरियामा माथिल्लो कोठाको आखिर झ्यालबाट तल खसेको थियो र तिनले चोट लाग्यो। यसैले तिनले सुसमाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवतालाई बालजीबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। यहाँनिर नि आहाजियाको समयमा झ्यालबाट झरेर उसको खुट्टा बिग्रेको हुन्छ। तर त्यो समय चाहिँ एलिया अगमवक्ताको समयमा परमेश्वरको शक्तिशाली कामहरू भएको छ। तीमाथि त्यहाँनिर धेरैवटा देवी देवताहरूको कुरो छ, एक्रोन देवताहरूको कुरोहरू हामी त्यहाँ देख्दछौँ। अनि जतिखेर झ्यालबाट झरे पछाडि उसको खुट्टामा चोट लाग्दै गर्दाखेरि नि त्यो आहाजियाले के गरेको छ, उसको सुसमाचार वाहकलाई चाहिँ नि एक्रोन देवताकोमा पठाएको छ। तपाईँले तल पढ्नुभयो भने नि एलिया राजासँग परमेश्वर बोल्नु भएको छ, गएर भन् त्यसलाई, यो समयमा यो कुरोमा परमेश्वर हाम्रो बिचमा हुनुहुन्न कि हुनुहुन्न, छ कि छैन भनेर। यहाँनिर तपाईँले जतिखेर दोस्रो राजाहरूको 1-16-17 पढ्नुभयो भने नि एलियाले यसरी भनेको छ। एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देवता बालजीब कहाँ सल्लाह लिन सुसमाचार कहाँ वाहक छस् भन्दैछ। परमेश्वरलाई पहिलो स्थानै छैन हाम्रो जीवनमा। कतिचोटि नि पक्का तपाईँहरू सबैजना यस्तो लडाइँमा हुनुहुन्छ, यस्तो चुनौतीमा हुनुहुन्छ, तर तपाईँ र मेरो लागि नि परमेश्वरलाई पहिलो स्थान दिएर कहिले तपाईँले नि तपाईँको समस्यालाई, तपाईँको स्ट्रगललाई चाहिँ परमेश्वरमा रुँदै पहिलो स्थान दिनुभएको छ? भलै छैन होला, अहिले बा सोध्यो भने छ भन्नुहुन्छ होला। तर हाम्रो लडाइँ छिट्टो कहाँ आउँछ? जो व्यक्तिले तपाईँलाई सही उत्तर दिँदैन त्यहाँ पुग्छौँ हामी। अनि यहाँनिर जो व्यक्तिलाई झ्यालबाट झर्दै गर्दा खुट्टा पिल्सेको छ अनि उसले परमेश्वरलाई दिएको छैन स्थान, उसले के भनेको छ, सुसमाचार वाहकलाई गएर सोचो, एक्रोन देवतालाई सोचो गएर मेरो खुट्टा जाति हुन्छ कि हुँदैन। परमेश्वरले एलिया अगमवक्तालाई पठाएको छ त्यहाँनिर। के यहाँनिर हाम्रो परमेश्वर हुनुहुन्न र? म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी छिट्टो अरूको सल्लाह लिन चाहन्छौँ, हामी छिट्टो त्यो सुनेको कुरालाई ट्याक्क लिएर चाहिँ ए यो पो त नि साँच्चै त्यस्तै देख्दैछ। फेरि नि त्यो सुनेपछि तपाईँले त्यो मान्छे हेर्नुहोस् कि त्यस्तै त्यस्तै देख्नुहुन्छ नि। यो चाहिँ साइन्सले पनि भन्छ, जतिखेर तपाईँले मान्छेको विषयबाट नि एउटा गलतको तपाईँले उदाहरण दिएको छ र तपाईँले त्यो व्यक्तिले हेर्न थाल्यो भने नि हेर्दा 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 तपाईँको मानसिकले चाहिँ त्यो व्यक्तिलाई गलत देख्न थाल्नुहुन्छ। एक्रोन देवतालाई जतिखेर यो आहाजियाले पठाएको छ अनि एलियाले भनेको छ कि हाम्रो परमेश्वर हामीसँग छैन र तपाईँ र मेरो लागि नि समस्या समाधान गर्ने चाहिँ नि परमेश्वर हुनुपर्छ। हालेलुया। आज त साह्रो सजिलो भएको छ, हुँदा हुँदा म त घरिघरि हरेक कुरोहरू हेर्छु, मिडियाको जमाना छ, धेरै बोल्दा पनि धेरै राम्रो उत्तर पाइन्छ। लडाइँ लड्ने हरेक तपाईँको समस्याको समाधान चाहिँ स्ट्याटसले आउँदैन, स्टोरीले आउँदैन, तपाईँले कसैलाई सेयर गरेर आउँदैन। सबै कुरोको समाधान चाहिँ परमेश्वरले तपाईँलाई गरिदिनुहुन्छ। हालेलुया। म पनि मान्छे हो, मलाई पनि कतिवटा कुरा पास्टर हो, दुःख लाग्दै गर्दाखेरि मलाई के अरे लेख्नु आउँदैन, तर मलाई परमेश्वरसँग पुकारा चाहिँ गर्न आउँछ। म पनि रुन्छु पो त प्रभुसँग, किन यत्रो मण्डलीलाई रेखदेख गर्नुपर्छ। म सबैको लागि फिट हुन सक्दिनँ, तर पनि मलाई कतिचोटि म एउटा सेवक हुँदै गर्दाखेरि मेरो स्थान चाहिँ प्रभुको स्थानमा राख्नुपर्छ। मैले यो मण्डली चाहिँ प्रभुमा अगाडि हुनुपर्छ। हालेलुया। अनि यहाँनिर के भनेको छ तपाईँलाई थाहा छ? एलियाले यसरी भनेको छ, एलियाले राजालाई भन्यो, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र? तैँले एक्रोनको देवतालाई बालजीब कहाँ सल्लाह लिन सुसमाचार वाहकलाई पठाएको छस्? यस रोगको कारणले तँ पितृहरूसँग ओछ्यानमा तैँले ओछ्यानमै छोड्नेछस् र निश्चय नै तँ मर्नेछस्। अनि जतिखेर एलियाद्वारा वचन आयो परमेश्वरको, उसले परमेश्वरलाई पहिलो प्राथमिकता नदिएको कारणले गर्दा ऊ पितृहरूसँग मृत्युमा भोगेको छ। जतिखेर तपाईँ र मैले पहिलो स्थान परमेश्वरलाई दिँदैनौँ नि, निश्चय नै तपाईँ र मेरो लागि राम्रो चाहिँ छैन। मैले अब तपाईँलाई मृत्यु हुन्छ चाहिँ भन्दिनँ, तर तपाईँ र मेरो राम्रो चाहिँ छैन, किन बाइबलले स्पष्ट भन्छ, मैले होइन। हालेलुया। अनि जतिखेर तपाईँ र म पहिलो स्थान परमेश्वरलाई दिन्छु भने नि, तपाईँ र मेरो परमेश्वरको खोजी हुन्छ, परमेश्वरमा तपाईँ र मेरो विश्वास हुन्छ, तपाईँ र मेरो त्यो हुन्छ नि त्रास, तपाईँ र मेरोमा अब के होला, भोलि कसले के होला, हरेक कुरा हामी सोच्न थाल्छौँ। परमेश्वर चाहिँ पहिलो स्थान छ भने हामीलाई त्रास हुँदैन। हामी परमेश्वरको राज्यलाई अझ खोजी गर्छौँ, उहाँमा विश्वासमा जिउँछौँ। र म तपाईँलाई दोस्रो इतिहासमा लान चाहन्छु। आसापात राजाको समयमा जतिखेर मोआब र ओमनीलाई जितेको समयमा नि, योसपात राजाको समयमा है, जतिखेर मोआब र ओमनीले जित्दै गर्दाखेरि लडाइँको कुराहरू आउँदै गर्दाखेरि, कतिचोटि हामीलाई समस्या सुन्दै गर्दाखेरि आउँदै गर्दाखेरि चाहिँ योसपात राजाले के गरेको छ, मलाई मजा लाग्छ। योसपात राजाले जतिखेर तपाईँले दोस्रो इतिहासको पुस्तक 20:2 र 3 हेर्नुभयो भने, तिनले यो समाचार सुनाएको कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनका विरुद्धमा लडाइँ गर्न आइरहेको छ। होसासोन तामार अर्थात् एक गदीमा पुगिसकेको छ र यस्तो विपदको सुसमाचार सुनेर योसपातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। जतिखेर योसपात राजाको समयमा अब लडाइँ गर्न हाम्रो देशमा आउँदैछ भन्ने खबर सुन्ने बित्तिकै चाहिँ योसपात राजाले सबैभन्दा पहिला चाहिँ परमेश्वरको खोजी गरेको छ। हालेलुया। अठोट गरेर तिनले सारा यहुदीभरि नै उपवास बस्नलाई घोषणा गरे। जतिखेर तपाईँले मेरो जीवनमा आउँदै गरेको चुनौती, सङ्घर्ष, अब यस्तो हुँदैछ अरे भनेको तपाईँले सुन्दै गर्दा, हाम्रो नेपालीको बानी, मण्डलीको भन्दिनँ, हाम्रो नेपालीको बानी चाहिँ के हुन्छ, यस्तो पो हुँदैछ अरे नि, यता गयो यस्तो पो हुँदैछ अरे, अब यस्तो पो हुँदैछ, हुँदा हुँदै अर्कै एन्सर निक्लिरहेको हुन्छ। तर योसपात राजाले चाहिँ के गरेको छ, अब मेरो देशमा लडाइँ गर्नु आउँदै रहेछ, अब के गर्नुपर्ने रहेछ, हामीले परमेश्वरलाई खोजी गर्नुपर्ने रहेछ पहिला। अनि के गर्नुपर्ने रहेछ त, सारा त्यो देशलाई नै उसले के गरेको छ, उपवास बस्नु लागेको छ। कहिले तपाईँले मण्डलीको समस्या सुन्दै गर्दाखेरि let's worship together, let's fasting together, let's pray together, let's join our hand to praise together. म कसैको सुन्दिनँ। जतिखेर समस्या आएको थिएँ, ए हो र, ला हो, त्यस्तो चाहिँ लाग्दै थियो मलाई, अब सुन्न चाहिँ सुरु भएको, त्यस्तो चाहिँ लाग्दै थियो मलाई, तपाईँले भने सही होला। तर योसपात राजाले जतिखेर उसको देशमा अब विरोधीहरू आउँदैछ भन्दै गर्दाखेरि नि उसले के गरेको छ, परमेश्वरलाई पहिला खोजी गरेको छ, परमेश्वरलाई पहिलो स्थान दिएको छ। अब पहिलो स्थान चाहिँ कसरी दिँदो रहेछ त, उपवासद्वारा, प्रार्थनाद्वारा, एउटा सङ्गतिद्वारा चाहिँ पहिलो स्थान दिन्छ। हामी के भन्छौँ, yes we keep our God first. सेवकाईमा त्यही व्यक्ति ढिलो आइरहेको हुन्छ, किनभने नि काम थियो अनि निन्द्रा लाग्यो, आमा पहिलो स्थान दिएको है। सुन्नुहोस् है, निन्द्रा लागिहाल्छ, that is not the true answer that we keep our God first. तपाईँलाई थाहा छ मर्कुसको मैले मिस्टेक 16:1 जतिखेर गलिलको समुद्र भएर येशू जाँदै गर्दाखेरि मैले मिस्टेक गरेँ। सिमोन र भाइ उसको अन्द्रियास पत्रुस बल्छी खेल्दै गरे, जाल हान्दै गरेको छ। तपाईँलाई मैले परमेश्वरलाई पहिलो स्थान दिएको चाहिँ कस्तो स्थान भने, प्रभु येशूले त्यहाँनिर के भनेको छ, आऊ तिमीहरूलाई म मानिसहरूको जालहरू बनाउँछु भन्दै गर्दाखेरि नि त्यो दुईटा चाहिँ नि उनीहरूको खोराक, उनीहरूको सबै कुरो त्यो माछाबाट हुन्थ्यो। तर उनीहरूले एउटा शब्द नबोलिकन भरे के खानुपर्छ के गर्नुपर्छ सम्झेको छैन। By the right time उनीहरू परमेश्वरलाई पहिलो स्थान दिएको छ। पहिलो स्थान दिनु भनेको चाहिँ नि तपाईँको समस्यालाई सोचेर होइन, तपाईँलाई ए अभाव छ अब यहाँ पुगेन यहाँ जाँदाखेरि त्यो होइन। पहिलो स्थान भनेको चाहिँ नि अभावमा हुँदै गर्दा पनि नि परमेश्वर चाहिँ पहिलो स्थान हो। हालेलुया। त्यो तपाईँले नि त्यो परमेश्वरलाई पहिलो स्थान दिँदै गर्दाखेरि पक्का तपाईँकोमा कतिवटा कुरो छोडिन्छ होला, तर फर्स्ट is first always, किनकि फर्स्ट सेकेन्ड होइन। अनि यहाँनिर त्यो मर्कुसको 16 तपाईँले पढ्नुभयो भने मजा लाग्छ।
उनीहरूलाई थाहा थियो भोलि भरे के खानुपर्छ, त्यही जालरी हान्ने मान्छे हो, भरे के खानुपर्छ के गर्नुपर्छ भने उनीहरूमा त्यो त्रास थियो, सोचाइ थियो। तर जतिखेर प्रभु येशूले भन्नुभयो नि the right time, उनीहरूले केही सोचेको छैन, परमेश्वरले पहिलो प्राथमिकता दिएको छ, फर्केको छ। उनीहरूले हेरेको छैन अब भरे घरमा गएर कसले के खाने भनेको छैन। पहिलो स्थान भनेको चाहिँ त्यो हो जतिखेर तपाईँ र मेरो बिचमा हरेक कुरोहरूको चुनौती, समस्या, हरेक कुरोहरू आउँदै गर्दा पनि नि परमेश्वर नै तपाईँको स्थान हुन्छ। भलै तपाईँले त्यो छोड्दै गर्दा तपाईँलाई राम्रो चाहिँ नहोला, तर परमेश्वर तपाईँको लागि राम्रो छ। त्यो समस्या नराम्रै नै छ, तर परमेश्वर चाहिँ तपाईँको लागि सही नै छ। फर्स्ट we put God. परमेश्वर चाहिँ तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको सेवकैमा, सन्डे मात्र होइन, फास्टिङ सेवामा अथवा प्रार्थनामा मात्रै मग्न भएर आमामामा यस्तो डिप जाँदै गरेको होइन। तपाईँको चुनौतीको बिचमा परमेश्वरले पहिलो स्थान राख्नुहोस् न। म अहिले एड्रिन देवानले एउटा भिडियो लगाएको रहेछ वर्सिपको विषयमा, मजा लाग्दै थियो। अनि आब्रामको रिकल गर्दै थिएँ। वर्सिप सुरु भएको आब्रामको पालामा हो, जतिखेर इसाकलाई चाहिँ मोरियाको डाँडामा चाहिँ बलिदान गर्न लिएको छ, मार्न लिएको छ। अनि त्यतिखेर चाहिँ त्यो नकुरहरूसँग गएको हुन्छ। डाँडा आउँदै गर्दाखेरि चाहिँ नकुरलाई छोड्दै गर्दा आब्रामले भनेको छ, तिमीहरू यहाँ बस्दै गर, म र मेरो छोरा चाहिँ आराधना गर्न जान्छौँ। अनि त्यो आराधनाको शब्द चाहिँ बलिदानसँग जोडिएको छ क्या। अनि मलाई मिठो लागेको चाहिँ परमेश्वरलाई जतिखेर तपाईँहरू पहिलो स्थान दिँदै गर्दाखेरि नि एक किसिमको तपाईँहरू मलाई भन्ने जस्तो चाहिँ छैन, तर पहिलो स्थान चाहिँ पहिलो स्थान नै हो। यहाँनिर मत्तीको 6:33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। परमेश्वरको खोजी गरौँ, परमेश्वरको तृष्णा गरौँ, परमेश्वरलाई पहिलो स्थान दिउँ, सबै कुरो थपिन्छ भनेको छ। हालेलुया। हितोपदेशको पुस्तक 16:3 यसरी भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछ। सुम्पिदे भनेको चाहिँ नि तैँले, तिमी, हामीले सोचेको सबै परिवारको निम्ति, तपाईँ र मैले सोचेको सेवकैको निम्ति, वर्सिप टिम होला अथवा जवान टिम होला, आमा बाउको लागि तपाईँले सोच्दै हुन्छ, म आफै पनि सोच्दै गर्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ पहिलो स्थानमा राखेर हामी सोच्छौँ, परमेश्वरलाई छोडिदिन्छौँ। के भनेको छ? परमेश्वरले चाहिँ तेरो सबै योजनाहरू सफल हुनेछ। म धेरैवटा जवान भाइहरूलाई अनि बहिनीहरूलाई म भेट्छु अनि उहाँहरूको योजना हेर्छु, के हुनु लागि, सफल हुनको लागि। कस्तो सफल? उहाँको विवाहको सफल, उहाँको पढाइको सफल, अनि यति रिसर्च गरिरहेको हुँदैन, अनि उहाँहरू अन्तिममा फेल खाएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई क्लियरली धर्मशास्त्रले भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए तेरो योजनाहरू सफल हुनेछ। आमेन। लेस तपाईँको नि भएको योजना होला, तपाईँमा भएको चुनौती होला, परमेश्वरलाई सुम्पिदिनुहोस्, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, तपाईँ र मेरो लागि सफल चाहिँ त्यहाँ छ। प्रस्थानको पुस्तक 20:3 भन्छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। कुनै देवी देवताहरू नमान्नु भनेको चाहिँ पूजा गर्नु व्यक्ति त्यो चाहिँ नगर्नु भनेको होइन, मलाई चाहिँ पहिलो ठाउँमा राखे भनेको हो। म चाहिँ पहिलो व्यक्ति हो, तेरो व्यक्ति चाहिँ तँलाई बनाउने, तेरो लागि भलाइ चिताउने, तेरो लागि तेरो स्रोतको धनी म हो पहिला भनेको। हामी कतिचोटि म बाहेक कुनै देवी देवता नमान्नु भनेको चाहिँ मन्दिरमा गएर घन्टी नबजाउनु भनेको मात्रै बुझ्छौँ। अनि हामी के गर्छौँ, परमेश्वरलाई चाहिँ हामी के राख्छौँ, सेकेन्ड अप्सनमा राखेर फर्स्ट अप्सन चाहिँ हाम्रो बुद्धिलाई लाउँछौँ, हाम्रो छिमेकीलाई ल्याउन थाल्छौँ, हामीले देखेको साथीलाई जोड्न थाल्छौँ, हाम्रो छोराछोरीलाई ल्याउन थाल्छौँ। तपाईँ र मैले यो वचनलाई हेर्दै गर्दा म बाहेक अरू कुनै देवी देवता नमान्नु भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले जोड दिन चाहेको चाहिँ म चाहिँ तेरो पहिलो स्थानको व्यक्ति हो, म मात्रै हो परमेश्वर, म नै सबै थोक हो, तिमीहरूको जीवनको पहिलो स्थानमा रहने व्यक्ति चाहिँ म हो भन्नु खोजिएको। भलै तपाईँको लागि तपाईँको सन्तान अति नै उत्कृष्ट छ होला, माथिल्लो स्तरमा राख्नु भएको छ होला, तपाईँको साथी धेरै माथि छ होला, तपाईँको कला, तपाईँमा भएको बोल्ने शक्ति, तपाईँलाई लाग्छ होला मेरो चाहिँ यो चाहिँ यस्तो छ, यो नै मेरो लागि सबै हो भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। मेरो प्रोफेसरले भनेको मलाई मजा लाग्थ्यो, तेरो विश्वास चाहिँ त्यतिखेर सुरु हुन्छ जतिखेर तेरो बुद्धिहरू तैँले हराउँछस्, जतिखेर तँ निर्बुद्धि भएर बस्छस् नि त्यतिखेर तेरो विश्वास सुरु हुन्छ। विश्वास चाहिँ त्यतिखेर सुरु हुन्छ जतिखेर तपाईँ र म मूर्ख भएर निर्बुद्धि भएर परमेश्वरमा आउँछौँ नि, त्यहाँबाट फेथले काम गर्छ। अनि त्यतिखेर चाहिँ परमेश्वर पहिलो स्थान हुँदै जान्छ। हालेलुया। अनि तपाईँ र मेरो देवी देवताहरू भन्दै गर्दा तपाईँ र मेरो कला होला, तपाईँ र मेरो स्किल नलेज, तपाईँ र मेरो ट्यालेन्ट होला, तर परमेश्वरलाई पहिलो स्थान त्यसले रोकिरहेको हुन्छ। कतिचोटि हामी मजाले बोल्छौँ अथवा गाउँछौँ, बजाउँछौँ, कतिचोटि तपाईँले भन्दै गरेको कुरो मजाले सुन्छ होला, कतिजना तपाईँलाई प्रार्थनामा ओभर तपाईँलाई प्रार्थना गर्ने स्टाइल तपाईँलाई थाहा छ होला। अनि त्यो सबै कुरो आउँदै गर्दा परमेश्वर निकै पर भएको हुन्छ। अनि हामी एउटा प्रथा जस्तो जान्छौँ।
तर परमेश्वरले चाहिँ तपाईँ र मेरो प्रथालाई होइन, त्यो एक किसिमको देवी देवता जस्तो भएर बसिदिन्छ। हामी पुज्नु चाहिँ कहिले कहिले पुज्छौँ होला, भलै तपाईँ र मैले मन्दिर बनाएको छैन होला, तर परमेश्वरले म बाहेक देवी देवता नमान्नु भनेको चाहिँ नि सबैभन्दा पहिलो व्यक्ति चाहिँ मलाई राख्नु है, म तेरो व्यक्ति, म परमेश्वर हो भने। God is not your backup plan, but God is your first plan. प्रभु परमेश्वर, प्रभु येशू चाहिँ तपाईँको ब्याकअप प्लान होइन। मण्डली, मलाई थाहा छैन, तपाईँभित्रमा पसेर हेर्न सक्दिनँ, तर यो मण्डलीको पनि पहिलो व्यक्ति चाहिँ परमेश्वर नै हो। म आफै पास्टर हुँदै गर्दा पनि जहिले पनि म सोध्नुको कारण नै म पास्टरलाई सोध्छु, एल्डरलाई सोध्छु, सबैलाई सोध्छु, के गरौँ कसो गरौँ, प्रभुले मलाई प्रार्थना गर्दा यो देखाउँदैछ, यो गर्दैछ, तपाईँहरूमा के छ भन्दै गर्दा हामी सल्लाह गर्दै गर्दाखेरि चाहिँ God is not our backup plan, God is our first plan. मेरो परिवारको, मण्डलीको, तपाईँको जीवनको, तपाईँको परिवारको फर्स्ट प्लान चाहिँ परमेश्वर हो। मलाई थाहा छ तपाईँहरू कतिजना सम्बन्धमा हुनुहुन्छ होला, विवाहको योजना गर्दै हुनुहुन्छ होला, तर म एउटै कुरामा जोड दिन चाहन्छु, तपाईँको सक्सेस चाहिँ परमेश्वर पहिलो स्थान राख्दै गर्दा मात्रै म देख्छु। हालेलुया। मैले मेरो जीवनमा विवाह गरेँ, प्रभुबाट गरिनँ। मेरो आफ्नो योजनामा विवाह गर्दाखेरि निकै रमाइलो झगडा पर्थ्यो, कोही कोही बेला त निकै सोचाइमा आउँथ्यो। जतिखेर मैले परमेश्वरले मेरो दाम्पत्यमा परमेश्वरलाई मैले पहिलो स्थान दिन थालेँ, अहिले भलै तपाईँले सुन्नुहुन्न होला, सासु आमा यहाँ हुनुहुन्छ, मम्मी, हामी झगडा परेर सुन्दैन, प्रभु पाइदिए हाम्रो छैन। किनकि परमेश्वरलाई पहिलो स्थान राख्दै गर्दाखेरि नि हामीलाई के आउँछ, डाहा गर्नु आउँदैन, रिस गर्नु आउँदैन। तपाईँलाई भलाइ खेद्दै गरेको मान्छेलाई पनि नि कसरी चाहिँ प्रेमले जित्यो भन्ने आउँछ। त्यो चाहिँ परमेश्वरको पहिलो स्थान हो। हामी पहिले परमेश्वरलाई पहिलो स्थान राख्छौँ भने हामी खेद्दो गर्न सिपालु हुन्छौँ, अर्काको निन्दा गर्न सिपालु हुन्छौँ भने चाहिँ that is not the God first plan, that is not the God first in our life. हाम्रो सानो सानो कुरोहरू, तपाईँको दियाइको कुरा गरेँ मैले, तपाईँको परिवारको कुरा गरेँ, हाम्रो आदतहरू होला, परमेश्वर तपाईँको पहिलो स्थानमा हुँदै गर्दाखेरि नि भलाइ सोच्नु मनपर्छ तपाईँलाई। त्यो चाहिँ गड्स फर्स्ट स्टेप नै हो। तपाईँलाई फर्गिभनेसको कुरोहरू आउँछ। तपाईँलाई मन दुखेको मान्छे देख्दै गर्दा पनि मेरो ठाउँमा अगाडि चाहिँ के छ, मसँग चाहिँ परमेश्वर पहिलो स्थान छ। I want to forgive him, I want to pray for him. हामी त्यो आउँछ। हुन्छ, म एउटा अथर टोजरले भनेको मलाई मनपर्छ, टोजरले, As God is exalted to the right place in our lives, a thousand problems are solved all at once भन्छ। यदि परमेश्वर तपाईँ र मसँग छ भने चाहिँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वर चाहिँ पहिलो स्थान छ भने चाहिँ हजारौँ समस्या आउँदै गर्दा पनि परमेश्वर एकैचोटि सल्भ गर्नुहुन्छ। एकैचोटि चाहिँ तपाईँ र मेरो लागि त्यो समस्याहरूबाट विजय दिनुहुन्छ। हालेलुया। म तपाईँलाई अन्तिम लुकाको पुस्तकलाई हेर्न चाहन्छु, नभन्नु पर्यो भन्दै थिएँ, मसँग अलिकति टाइम छ। लुका 10:38 र 42मा तपाईँले हेर्नुभयो भने यहाँनिर दिदीबहिनी मार्था र मरियमको कुरो छ है। यहाँ यसरी लेखिएको छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नु भएर मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मैले बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, तपाईँ भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता कुरा एउटै कुराको छ, त्यो असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन। दिदी बहिनी, दिदी सेवा सत्कारमा काममा व्यस्त भएको दिदी देख्दै गर्दा पनि पाहुना आउँदै आएको छ। को पाहुना भन्दा येशू र चेलाहरू। जतिखेर यो दिदीबहिनी, कुन दिदीबहिनी कुरा गर्दैछौँ भन्दाखेरि लाजरसको दिदीबहिनी हो। मार्थाले चाहिँ येशू आउँदै गरेको उसको सेवा सत्कारमा यति व्यस्त हुन्छ, राम्रो सेवा सत्कार गर्नु, तर कुरो कहाँ बिग्रेको छ भने चाहिँ हामी ओभर स्मार्ट भएर धेरैवटा कुरोहरूलाई हेर्न खोज्छौँ, राम्रो बनाउन खोज्छौँ, तर दिदीले बिर्सेको चाहिँ परमेश्वरले बिर्सेको छ त्यहाँनिर। तर बहिनीले रोजेको चाहिँ भलै उसलाई कतिवटा कुरो गर्न आएको छैन, त्यहाँनिर सहयोग गर्ने कुरोहरू छैन होला, हरेक कुरो गरेको छैन, तर बहिनीले सबैभन्दा फर्स्ट कुरो रोजेको चाहिँ प्रभु छ। आमेन। म यसलाई धेरै जोड्न चाहिनँ, समय धेरै गइसकेको छ। र तपाईँ र मेरो जीवनमा कतिचोटि हामी धेरै स्मार्ट भएर हाम्रो स्किल कलाहरूलाई लिएर चाहिँ हामी ढाक्न खोज्छौँ। बा यसले पो मलाई राम्रो हुन्छ कि, यसले पो मलाई राम्रो देखाउँछ कि, यसले पो मलाई राम्रो गर्छ कि भनेर सोच्छौँ। तर तपाईँ र मेरो लागि राम्रो हुनको निम्ति चाहिँ नि बहिनी जसरी नि येशूको पाउमा आएर बसेको छ नि। रिलिजन कन्ट्याक्समा भन्ने हो भने त बहिनीले त उसको येशूको खुट्टै नै छुनु हुँदैन थियो। त्यो समयमा त अर्कै छ फेरि। खुट्टा छुनु भनेको अनि कपालले ढाकेको कुरोहरू भनेको त धेरै टाढोको कुरो, नहुने कुरो गरेको छ। किनकि प्रभु येशू चाहिँ परमेश्वर हुन्छ भनेर उनलाई थाहा थियो। हामी कतिचोटि हाम्रो हरेक एउटा कुरोहरूलाई ले गर्दाखेरि परमेश्वरलाई पहिलो स्थान दिन बिर्सेको हुन्छौँ, तर हामीलाई चाहिएको चाहिँ प्रभु हो सबैभन्दा पहिला। प्रकाश 22:13 यसरी भन्छ, म अल्फा ओमेगा र पहिलो र पछिल्लो आदि र अन्त्य हुँ। किनकि परमेश्वर सबै थोक हुनुहुन्छ। परमेश्वर सृष्टिकर्ता मात्रै होइन। तपाईँ र मेरो जीवनको अहिले प्रभु परमेश्वर चाहिँ नि अनन्तताको लागि मात्रै होइन, स्वर्गको लागि मात्रै परमेश्वर होइन। तपाईँले परमेश्वरलाई चिन्नु भएर, विश्वास गर्नु भएर परमेश्वरलाई पहिलो स्थान दिनुभयो भने नि परमेश्वर चाहिँ अहिलेको लागि पनि तपाईँ र मेरो लागि छ। हालेलुया। अनि यहाँनिर मत्तीको 6:8 भन्दछ, यसकारण तिनीहरू जस्तो नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अगाडि नै अघिबाट नै तिमीहरू कुन कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। हामी चाहिँ त्यो व्यक्तिहरू हौँ। आज तपाईँ मेरो खाँचो जान्नका लागि चाहिँ संसारको मान्छेले चाहिँ हरेक कुरोहरू सोच्छ, अब के हुन्छ होला, अब के गर्ने होला मेरो परिवारको लागि, मेरो लागि, हरेक कुरा सोच्दै गर्दाखेरि त्यो मान्छेहरू जस्तो चाहिँ होइनौँ हामी। किनकि परमेश्वरले हाम्रो अभावलाई जान्नुहुन्छ। अनि जाँदै गर्दाखेरि परमेश्वरले कतिखेर चाहिँ हामीलाई त्यो अभाव खोलिदिनुहुन्छ त? जतिखेर हामी परमेश्वरलाई पहिलो स्थान दिन थाल्छौँ। परमेश्वरले हाम्रो अभाव देख्नुहुन्छ भनेर चाहिँ एउटा हाम्रो बाबुआमाले भन्नुहुन्छ नि, के अरे कुनै केमा दुध अडिँदैन भनेको जस्तै परमेश्वरले दिनु चाहिँ भएको छ। स्वर्गीयको आशिष चाहिँ तपाईँ र मलाई छ, विजेता छ। अस्तिको वचन मैले मजा लाग्दै थियो, विजेता चाहिँ छ, तर थाप्ने चाहिँ परमेश्वरसँग भएर तपाईँ र म परमेश्वर चाहिँ अगाडि हुनुपर्छ। हाम्रो विजेता चाहिँ नि तपाईँ र मेरो सोच्दै सुन्दाखेरि मात्रै आउने होइन। विश्वास मैले गर्छु भनेको व्यक्तिले चाहिँ विश्वास कहाँ देखिन्छ अरे? जतिखेर तपाईँ त्यो विश्वासमा हिँड्नुहुन्छ, प्रार्थनामा जिउनुहुन्छ, वचनमा जिउनुहुन्छ, तपाईँ प्रेममा रहनुहुन्छ भनेर के बुझिन्छ? ओ, यो व्यक्ति चाहिँ येशूसँग विश्वास गर्दो रहेछ। म विश्वास गर्छु भन्ने व्यक्तिले नराम्रो काम गर्दैछ भने हामी विश्वास गर्न सक्दैनौँ नि। हो र येशूसँग विश्वास गर्छ यो भाइले, यो बहिनीले, अनि यस्तो छ त जीवन हामी भन्छौँ। अनि faith always define on action. विश्वास चाहिँ कार्यबाट मात्रै पुरा हुन्छ। र यो भन्दै गर्दाखेरि परमेश्वरले हाम्रो सबै कुरो जान्नुहुन्छ। पहिलो स्थान, first we keep God our life. Hallelujah. र म अन्तिममा आइसकेँ। If you take care of God business, he will take care of your business. म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको येशूको व्यापारलाई तपाईँ चलाउनुहुन्छ भने तपाईँको व्यापार प्रभुले चलाउनुहुन्छ। If you take care of God business, God will take care our business. अनि म ढुक्क छु, मैले यो वचन बोल्दै गर्दाखेरि म परमेश्वरको बिजनेसलाई, परमेश्वरको राज्यको निम्ति म काम गर्छु भने मेरो राज्य परमेश्वरले देख्नुहुन्छ। अनि अघि मैले मत्तीको 6:33 कुरा गर्दै परमेश्वरको राज्यको पहिला खोजी गर भनेको शब्द चाहिँ नि, राज्यको खोजी त्यतिखेर हुन्छ अरे जो व्यक्तिले राजालाई चिन्छ, राजालाई पहिलो स्थान दिन्छ। कहिले पनि राज्यको खोजी चाहिँ म अमेरिकाको राष्ट्रलाई हेल्प गर्छु भन्दाखेरि चाहिँ नि प्रेसिडेन्ट चिनेको छैन भने त्यसले केही गर्नै सक्दैन अरे। येशूको राज्यको लागि चाहिँ येशू तपाईँले मैले चिनेका छौँ र तपाईँले मेरो पहिलो व्यक्ति येशू हुन आवश्यक छ। आमेन। अनि मात्र त्यो राज्यमा काम गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।